यो जुन अहिले जग्गाको कुरा महानगरपालिकाले एउटा प्रतिवेदन बुझाएको छ, 69 सालदेखि लगातार विभिन्न खालका प्रतिवेदनहरू तपाईँहरूलाई पनि थाहा छ त्यो प्रतिवेदन विषयमा। अहिले जुन महानगरपालिकाले बुझाएको प्रतिवेदन छ त्यो प्रतिवेदन उप तपाईँहरूको भनाइ चाहिँ के छ? साँच्चै तपाईँहरू जग्गा धनी यहाँको ताल मिचेर जग्गा अधिग्रहण गरिराख्नु भएको छ वा त्यसको भोगचलन गरिरहनु भएको छ भन्ने धेरै आरोपहरू पनि छन्, वास्तविकता के हो खास?
सर्वप्रथम त तपाईँको प्रश्नमै यस्तो आयो कि अब यो प्रश्नै अव्यवहारिक ठान्छु मैले। किन भन्नुहुन्छ भने जुन हल्लाको पछि लाउने कि आधिकारिकताको पछि लाग्ने, आधिकारिकताको खोजी गर्ने भन्ने प्रश्न महत्त्वपूर्ण हुन आउँछ। फेवातालको सन्दर्भमा यसको संरक्षण र यसको हितको लागि जति पनि त्याग गरेका मान्छे छन् यहीँका स्थानीयले गरेका छन्। हिजो आफ्नो जमिन तालको लागि छोड्दा होस् अथवा ताल र तालको विकास र समृद्धिको लागि संरक्षणको लागि यहाँका जनताले जुन योगदान गरेका छन् त्यसलाई किल्चिएर अब अनर्थ लाएर चाहिँ व्याख्या गर्ने हो भने त अतिक्रमणकारीको बिल्ला आउने होला। वास्तवमै भन्नुहुन्छ भने यो फेवातालको सन्दर्भमा फेवातालको यो पहिला त मापदण्डै अव्यवहारिक देखिन्छ। अब त भनेर फेरि हामीले मापदण्डको विरोध गऱ्यौँ, अब मापदण्ड माग्दैनौँ भन्ने पनि होइन। फेवातालको सन्दर्भमा विभिन्न चरणमा विभिन्न किसिमका मापदण्डहरूको कुरा छन्। कहिले 30 मिटर, कहिले 35 मिटर, कहिले 65 मिटर, कुनै बेला 200 मिटरका पनि कुरा आए, कहिले चाहिँ नि मेन लाइनकोदेखि तल बाटोदेखि मुनतिरको भागमा चाहिँ नि नबनाउने भन्ने कुरा आए। विभिन्न चरणमा विभिन्न किसिमका विवादास्पद कुराहरू आइरहेछन्। तर क्याबिनेटबाट पास हुने गरी सम्बन्धित निकायले सिफारिस गरेर मापदण्ड यकिन रूपमा यो हो र यो कार्यान्वयन गर्ने र यो उद्देश्यको लागि चाहिँ नि फेवाताल संरक्षणको लागि र संरक्षणसँगै के के कार्ययोजना हुन् त नि भनेर निश्चित योजनाको लागि फेवातालको लागि एउटा खाका बनाएर कुनै पनि मापदण्ड तोकेको स्पष्ट रूपमा हामीले अहिलेसम्म प्रमाणित प्रतिलिपि कहीँबाट पनि पाउन सकेका छौँ कानुनी सरकारी निकायबाट। एउटा गम्भीर प्रश्न त्यो छ। अर्को कुरो फेवातालको मिचेर अतिक्रमण गरेर चाहिँ संरचना बनाए भन्ने प्रश्न जुन छ यो सबैभन्दा गम्भीर कुरा हो। फेवातालको जमिन तपाईँ विशेष गरी भन्नुहुन्छ भने ड्याम साइडदेखि त गैरा चौतारोसम्मको खण्डमा विशेष गरी यो क्षेत्रमा बनेका जति पनि संरचना छन् यो संरचनाको अगाडि बनेको जमिन, अगाडिको जमिन फेवातालले बरु अतिक्रमण गरेर जमिनको तालमा जलमा चाहिँ मिसाइएको छ। तत्कालीन चाहिँ नि विश्व यो उपत्यका नगर विकास समितिको अध्यक्ष विश्वप्रकाश लामिछानेको अध्यक्षतामा बनेको टिमले त्यतिखेर यो फुट ट्र्याक बनाउने नाममा व्यक्तिको जग्गामा डोजर लगाएर जमिनलाई जलमा मिसाइएको छ। यो एकदम स्मरण गर्नुपर्ने कुरा। तपाईँ स्पष्ट रूपमा चाहिँ नि तत्कालीन अध्यक्षलाई पनि सोध्न सक्नुहुन्छ यो प्रश्न, यो वास्तविकता हो कि होइन भनेर। यो बिचको खण्डमा परेका छन् जमिन विशेष गरी र योभन्दा इतर अन्त बाँकी रहेका जमिनको खण्डमा कुरा आउनु छ भने कहीँ तालले मिच्यो होला, कहीँ जस्ताको तस्तै छ होला, कहीँ तालले ताल पुरिँदै आएको छ होला। जलाधार क्षेत्रबाट आउने चाहिँ त्यो त्यहाँ भएको चाहिँ नि कङ्क्रिटहरूले माटो बालुवाहरूले चाहिँ नि पुरेर केही भाग पुर्यो होला, कतिपय तालको गहिराइ पुर्यो होला। त्यो चाहिँ व्यवस्थित गर्ने कामतर्फ राज्य लाग्न पर्यो। जहाँ ताल अतिक्रमण भएको छ त्यहाँ छेकबाँध नगर्ने, जहाँ व्यक्तिले आफ्नो बनीभूत गरेर आएको छ, हिजो जेठो बुढो धान फलाएर त्यसमा कृषि क्रान्ति गरेर कृषि उत्पादन गरेर जनताले आफ्नो जीविकोपार्जन गरेको ठाउँमा जबरजस्ती डोजर लगाएर फुट ट्र्याक बनिसकेपछि र त्यहाँको जनताको भविष्य हो यो फुट ट्र्याक र यहाँको तालको पर्यावरण र सौन्दर्य र संरक्षणको लागि यो कोसेढुङ्गा बन्न सक्छ, तपाईँहरूले यो योगदान गर्नुहोस्, यहाँ फुट ट्र्याक बनाउन दिनुहोस् तपाईँहरूको जमिनमा भनेर आग्रह गरिसकेपछि त्यहाँका जनताले जबरजस्त रूपमा त्यो आग्रहलाई स्वीकार्न पर्ने परिस्थिति बन्यो। फलस्वरूप त्यहाँ भएको खेतीयोग्य जमिन मासिएपछि अब के गर्ने, हिजो धान फलेर चामल खानेर केटकेटी पाल्ने काम हुन्थ्यो भने अहिले चाहिँ त्यहाँका जनताले चिया फेटेर गुजारो चलाएको अवस्था हो। आफ्नो जमिन उपभोग गर्नलाई रोक लगाउने राज्य, अनि त्यहाँ चाहिँ नि कथित रूपमा चाहिँ अव्यवहारिक ढङ्गले 65 मिटर मापदण्ड लाउँदा त त्यहाँ त एकजना दुईजना तिनजनासम्म कैयौँ मान्छेका चाहिँ नि जमिनै उठ्छ। त्यहाँका हुँदा खाँदाका मान्छेहरू सुकुम्बासी हुने परिस्थिति निर्माण हुन्छ। राज्यको दायित्व भनेको आफ्नो देशको आफ्नो राष्ट्रका जनतालाई चाहिँ नि सार्वभौम ढङ्गले चाहिँ नि बाँच्नका लागि उनीहरूको अधिकार सुनिश्चित गर्नको लागि बासको व्यवस्था गर्नुपर्छ। घाँस बसोबासको चाहिँ नि एउटा सुनिश्चितता गर्ने परिस्थिति निर्माण गर्ने ठाउँमा हुँदा खाँदा जनतालाई चाहिँ उठाउने खालको परिकल्पना कसरी हुनसक्छ? पहिला त्यहाँका व्यक्तिको जमिनको ल्यान्ड पुलिङ हुनु पर्यो। सकिँदैन प्रचलित मूल्यअनुसार मुआब्जा दिएर त्यहाँको जमिन लिनु पर्यो, राज्यले लिन सक्नु पर्यो, त्यसको लागि जनतालाई आश्वस्त गर्नु पर्यो। त्यो खालको परिस्थिति र पोलिसी नबनाइकन राज्यले उल्टो बाटो हिँडेर जनतालाई दुःख दिने काम विगत लामो 35-40 वर्ष यतादेखि गरेको छ। क्रमशः यो तपाईँलाई म एउटा कुरा स्मरण गराउँ, फेवातालको मापदण्ड कार्यान्वयन गर्नको लागि निश्चित एउटा योजना हुनुपर्थ्यो, त्यो योजना भएन र त्यो योजना बिना योजना व्यक्तिको जग्गा रोका गरेर वर्षौँसम्म रोक्नै पाइँदैन। नेपालको कानुनले, प्रचलित कानुनले भनेको कुरा हो। तपाईँ स्पष्ट रूपमा कानुनका ज्ञाताहरूलाई सोध्नुहोला।
म त्यति धेरै कानुनको विद्यार्थी त होइन, तर व्यवहारिक ज्ञान म पनि जान्दछु। ल भन्नुहोस्, नेपालको कुन कानुनमा निर्दिष्ट गरेको छ व्यक्तिको जमिन चाहिँ बिना योजना वर्षौँसम्म यसरी हल्लाएर राख्न पाइन्छ? निकास दिनु पर्दैन जनतालाई। जनतालाई यहाँ चाहिँ फेवातालको मापदण्डको नाममा चाहिँ आक्रान्त बनता जनतालाई उठीबास लगाउने, रोका गर्ने जमिन राख्ने, तर यहीँ नजिकै रहेका चाहिँ ठुलाबडा हुन् भन्ने मान्छेहरूले चाहिँ आकाश मिचिरहेका छन्, आकाशको मापदण्ड मिचेका छन्, तिनलाई सामान्य चाहिँ जरिवानाका नाममा फुकुवा दिने, तर यहाँ आफ्नो जमिन नै मान्छेले चाहिँ व्यक्तिगत चाहिँ जनताको जमिन चाहिँ निकालेर राज्यको नाममा, फेवातालको नाममा, मापदण्डको नाममा अनि राज्यले राष्ट्रियकरण गर्ने हो भने अनि जनता कहाँ जाने? राज्यले प्रक्रियागत ढङ्गले गर्नु पर्दैन। विशेष गरी सर्वोच्चको कुरा गरौँ, कानुनी हिसाबले हेरौँ, उच्च अदालतमा हाम्रो मुद्दा चलिरहेको छ। मुद्दाले त्यतिखेर पनि उच्च अदालतले सम्बोधन गरेको छ कि व्यक्तिको जमिनमा घर बनेका संरचनाहरू फाल्ने र व्यक्तिको जमिन चाहिँ बिना योजना चाहिँ नि त्यहाँ डोजर लाउने भन्ने कुरा यो पहिलो दृष्टिमै गलत हो भनेर अदालतले व्याख्या गरेको छ। सर्वोच्च अदालतले के भनेको छ, व्यक्ति विशेषको हकमा चाहिँ कसैको पनि सम्पत्तिमा अतिक्रमण गर्न मिल्दैन, त्यसको हकमा चाहिँ प्रचलित मूल्यअनुसार मुआब्जा दिनु भन्ने छ उसको सर्वोच्चको पनि आशय। र कानुनी हाम्रो स्पष्ट संविधानले तोकेको कुरा पनि त्यही नै हो। त्यो अनुसार कार्यान्वयन हुँदै जान्छ। फेवाताललाई चाहिँ प्रक्रियागत यसको संरक्षणको लागि हामी यहाँका मान्छेले कति त्याग गर्नुपर्छ हामी तयार छौँ, तर त्यसको नाममा यहाँका जनता नाङ्गिएर यहाँका जनताले आफ्नो घर परिवार छोराछोरीको भविष्य पनि अन्यलमा पारेर चाहिँ नि कतिन्जेल त्याग गर्ने, त्याग गर्दा गर्दा यहाँका जनता सुकुम्बासी हुने परिस्थिति निर्माण नहोस्। यहाँ गरिखाएका मान्छेले यहाँको पर्यटन प्रवर्धन गरेका छन्, यहाँका स्थानीयले जुन त्याग गरेका छन् त्यस कारणले फेवाताल हेर्न आउने मान्छेहरूको लागि आन्तरिक होस् या बाह्य पर्यटकहरूको लागि एउटा गन्तव्य बन्न सकेको छ। हिजो तपाईँलाई म उदाहरण दिन्छु, बाराई घाट नजिकैको ठुलो जमिन हेर्नुहोस्, खाली जमिन, त्यसै गरी हल्लन चोकमा रहेको चाहिँ खाली जमिन, त्यस्तै गरी अर्को तपाईँ उता वसुन्धरा पार्क क्षेत्रमा रहेको जमिन, यो सबै तालका लागि र यहाँको पर्यटन विकासको लागि राज्यले अधिग्रहण गर्यो त्यो बेला तत्कालीन अवस्थामा। तर बाँकी रहेको जमिनलाई क्रमशः अधिग्रहण गर्ने प्रक्रिया थियो, राज्यले लगानी गर्न सकेन र अनिर्णय भएर रोकिएको जमिन हो। न कि यहाँ कसैले पनि एक इन्ची जमिन अतिक्रमण गरेर तालको जमिनमा चाहिँ कसैले केही संरचना बनाएका पनि छैनन्। यो फुटट्र्याक पनि त्यो तालको जमिनमा बनेको होइन, व्यक्तिको जमिनमा बनेको। र अब पछिल्लो समय तपाईँले भनेअनुसार पनि हामीले मिडियामा तपाईँहरू मार्फत सुनेको कुरा के छ भने महानगरपालिकाले नापी विभाग, स्थानीय चाहिँ नापी, यहाँको चाहिँ नापीसँग समन्वय गरेर प्रदेश सरकारसँगै सङ्घीय सरकारमा लगेर एउटा प्रतिवेदन बुझाएको भन्ने हामीले सुनेका छौँ। आधिकारिक रूपमा हामीले अध्ययन गर्न त पाएका छैनौँ, तर मिडियामा आएका कुरा र मेयरका प्रदेशका चाहिँ हाम्रो मुख्यमन्त्रीका कुरा तपाईँहरू मार्फत मिडिया मार्फतै हामीले सुन्दाखेरि के पाएका छौँ भन्दा यहाँ रहेको व्यक्ति विशेषको जमिनको हकमा प्रचलित मूल्यानुसार अथवा न्यूनतम भनेर उहाँहरूले भने पनि हामी अब यत्रो 35-40 वर्षसम्म हामीले हाम्रो यो यसको आम्दानी कति हुन्थ्यो स्वस्फूर्त रूपमा काम गर्न दिएको भए हाम्रा पुर्खा आगामी भविष्यका चाहिँ छोराछोरीहरूको लागि हामीले केही गर्ने वातावरण बन्न सक्थ्यो, आम्दानी हुन्थ्यो। तर सबै रोकेर हामीलाई अवरुद्ध गरिसकेपछि अब यसको प्रचलित मूल्यानुसार मुआब्जा दियो भने हामी राज्यलाई दिन सक्छौँ, एउटा विकल्प। अर्को विकल्प भनेको यसको सट्टा स्थानान्तरण गरेर हामीलाई ल्यान्ड पुलिङ, यसको सट्टा अर्को यो सरहको चाहिँ उत्पादन हुने, यो सरहको महत्त्व बोक्ने, मूल्य बोक्ने त्यो खालको जमिन हामीलाई दिनु पर्यो। दोस्रो कुरा। तेस्रो कुरा, यहाँ बनिसकेका संरचना र पेसा व्यवसाय गरेर खाएका मान्छेलाई गर्ने बाटो रोक्न पाइँदैन, यिनीहरूलाई निष्फिक्र रूपमा चाहिँ पेसा व्यवसाय गर्न दिने। जहिले राज्यले प्रक्रियागत रूपमा कानुन सम्मत रूपमा चाहिँ जहिले आफ्नो चाहिँ अनुकूलमा चाहिँ यो सम्पत्ति लिन सक्छ त्यो बेला चाहिँ नि सोही अनुसारको क्षतिपूर्ति र राज्यले लिन्छ भने यहाँका जनता त्यो बेला पनि फेरि अर्को त्याग गर्न तयार छन्। तर फेवातालको लागि जसले त्याग गरेको छ तिनलाई तिनको नाम बेचेर तिनैलाई नै पीडित बनाएर अनि तिनलाई नै अतिक्रमणकारीको बिल्ला भिराउनु भनेको यो जनताको घाँटीमा तरबार राख्ने काम हो। यो तरबार राखेर जनतालाई न मार्ने न बाँच्न दिने परिस्थिति राज्यले बनाएको छ। यो राज्यले तरबार आतङ्क बन्द गर्न पर्ने मैले देखेको छु र जनतालाई जुन अन्याय यो कैयौँ वर्ष लामो समयदेखि जनताहरू जुन अन्यायमा परेका छन् यसलाई ठोस योजनासहित सम्बोधन गर्ने बाटो राज्यका निकायहरूले खोज्नुपर्छ।